सँग कुराकानी गर्नको लागि विश्वचर्चित वैज्ञानिक त्यसै गरी राजनीतिक विश्लेषक मदन राईजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
सबैलाई नमस्कार, दर्शक श्रोतालाई पनि। म विश्वचर्चित त होइन, वैज्ञानिक पनि होइन, एउटा सामान्य अलिकति उमेर खाएको मान्छे मात्रै हो है। अब त्यति चाहिँ बुझौँ। अब वैज्ञानिक भनेर फेरि कुराहरू जटिल हुन्छ। विश्वचर्चित त सबै छौँ, अब आफ्नो आफ्नो कुराले।
आराम हुनुहुन्छ?
मलाई ठिक छ, फर्स्ट क्लास।
देशमा विकास हुन्छ, चमत्कार हुन्छ भन्दै हुनुहुन्थ्यो तपाईँ। देश त भाँडभैलोतिर पो लाग्यो जस्तो छ देश त, हेर्नुहोस् त।
देश विकास देश विकास हुनु कसैले रोक्नै सक्दैन, परिवर्तन हुनु कसैले रोक्दैन। विकास र परिवर्तन भनेको त प्रकृतिको नियम हो के। परिवर्तन नै नयाँ कुराको के अरे के भन्छ अवस्था हो, आविष्कार हो। समयले नै अगाडि, हामी त गतिशील छौँ, सबै संसार जगत र जीवन त गतिशील छ। गतिशीलता नै त विकास हो, त्यो परिवर्तन हो। त्यस कारणले विकास रोक्नै सक्दैन। अब भाँडभैलो भन्दै हुनुहुन्छ, भाँडभैलो त हामी मान्छेको मात्रै होइन कि त्यो क्रिया र प्रतिक्रिया, त्यसको नतिजा चाहिँ अलिकति नकारात्मक हिसाबले हेर्दा त्यही ऊर्जाको रूप हो, आगोको रूप कहिले भत्तै बढेर केही खराब गर्छ, कहिले काहीँ अब हरेक कुराले असल र खराब भइ नै रहन्छ।
तराईमा हेर्नुहोस् त, तपाईँको दिन दाडै मधेस जल्या छ, दुई तिनजना शहीद भइसके।
होइन, तराईमा मात्रै होइन कि संसारभरि नै अब मान्छेको झगडा भनौँ न, आजदेखि अब सायद मान्छे अब करोडौँ वर्ष लाखौँ वर्ष अगाडिदेखि जो मान्छेको उत्पत्ति भएदेखि नै अलिअलि द्वन्द्व त हुने नै भयो। किनभने त्यो त हामी बनेकै एटमबाट हो, इलेक्ट्रोन र प्रोटोनबाट। त्यो चाहिँ प्रतिक्रिया क्रिया भइरहन्छ, क्रिया प्रतिक्रिया। तर अहिलेको पछिल्लो 10,000 वर्ष यताको अलिकति मान्छेहरूको चाहिँ जीवनशैली चाहिँ बढी लोभिएर हाम्रो पुर्खाहरूले अलिकति अप्राकृतिक जीवनशैली चाहिँ लागू गरे, लादे भनौँ न, आविष्कार गरेर लादे। त्यसमा धर्म आउँछ, त्यसमा चाहिँ परम्परा आउँछ, अहिलेको राज्य संरचना, त्यसमा आधारित कानुनहरू। त्यसले गर्दाखेरि प्रकृतिको नियम बाहिर गएपछि बढी द्वन्द्व भयो र विनाश पनि धेरै भयो। थुप्रो धर्मयुद्धले त विश्वयुद्धमा हुने मध्येमा अथवा मान्छेको लडाइँ हुने मध्येमा सबभन्दा ठुलो लडाइँ चाहिँ के कारण हो भन्दाखेरि एउटै कारण हो, शक्ति हो। अनि शक्ति कसरी प्राप्त हुँदो रहेछ भनेपछि जनशक्ति जसको धेर छ त्यसले पाउने हो। जनशक्ति कसरी तयार गर्ने भन्दाखेरि तिन चारवटा। पहिलो चाहिँ अब भगवानको कथा सिर्जना गर्ने, अनि त्यसलाई त्यो कथाको आधारमा अनि त्यसलाई चाहिँ त्यो धर्म भन्ने के, यो धर्म भनेको सम्प्रदाय, त्यसमा विश्वास गर्ने त्यो खालको भगवान्। अब हरेक धर्मको आफ्नै आफ्नै भगवान् छ होइन। यता हाम्रोतिर त 33 कोटी नै भन्छ। 33 कोटी भनेको 33 करोड पनि हुनसक्छ, 33 लाख पनि हुनसक्छ, 33,000 पनि हुनसक्छ होइन, 3300 पनि हुनसक्छ, 33वटा पनि हुनसक्छ। कोटी भनेपछि त करोडै होला। त्यस कारणले त्यो सबै कल्पना गरेर मान्छेहरूलाई कसरी वशीभूत अथवा नियन्त्रण गर्ने अथवा मान्छेलाई डर कसरी देखाउने, भगवान, धर्म, अधर्म होइन, यो चाहिँ त्यसमा चाहिँ गर्यो भने पाप लाग्छ, अधर्म गर्यो भने पापी हुन्छ, पाप गर्यो भने यो भगवान्ले सजाय दिन्छ भनेर हरेकमा कथाको रचना भएको छ। म त किनभने सबै ग्रन्थहरू पढेँ, म विज्ञानको विद्यार्थी पनि हो। पहिला चाहिँ धर्मग्रन्थ धेरै पढिएको थियो। अब यता वेद पुराण होइन, अब को सबै कुरा, उपनिषदहरू, गीता होइन, रामायण, महाभारत, त्यो सबै कुराहरू पढिसकेपछि थाहा भयो, ओहो यसको चाहिँ निचोड त कथै रहेछ। त्यसपछि त्रिपिटक पनि पढियो। त्रिपिटक पढ्दाखेरि के थाहा भयो भने बुद्धले भनेको केही अंशलाई, सत्यलाई चाहिँ मजाले व्याख्या गरेर पछि अब को को थियो शक्तिमा राजाहरूले अथवा लामाहरूले जसले शिक्षाको रूपमा हामी चाहिँ बुद्धको चेला हौँ भन्नेहरूले चाहिँ आफ्नो आफ्नो कुरा थप्दै लगे। अब थप्दाखेरि त्यो चाहिँ सबै शक्तिमै गयो के।
होइन, धर्ममा काटमार गर्नु भन्ने त छैन होला त, हेर्नुहोस् के हुन थाल्यो लाग्यो त्यसमा?
होइन, यसो छ, त्यो मैले भने नि यो सबै कथाहरू सिर्जना भएको म भनिहालौँ। यता सनातन धर्मको कथा बेग्लै भयो होइन, अब वेद पुराण अब यसो हेर्दाखेरि ठिक जस्तो देखिने, तर भित्रबाट बुझेर लाँदाखेरि त शक्तिमै जाने, कसको ठुलो को अगाडि को ठुलो भन्ने। त्यसपछि बुद्धले त्यसको विरोध गरेर यो गलत हो भन्दाखेरि फेरि बुद्धलाई पनि ओहो यो मान्छेको कथा बनाउनु पायो भनेर उनलाई पनि फेरि भगवानको रूपमा दिएर अर्को कथा बन्यो। अनि त्यसपछिको होइन, अब त्यो चाहिँ 2500 26 वर्ष 100 वर्ष अगाडि, त्योभन्दा 500-700 1000 वर्ष अगाडि एउटा कथा, सनातनको कथा, बुद्धको कथा, अनि त्यसपछि जिजस क्राइस्टको कथा। उनी 2000 वर्ष अगाडि त्यहीँ, अब म त त्यहीँ उनको जन्मथलो पुगेँ, हुर्केको ठाउँ हेरेँ। त्यो हेर्दाखेरि उनलाई त्यहीँ नै काटी ठोकेर मार्यो, यो मान्छेले सरकारको विरोध गर्यो अथवा मान्छे भड्कायो भनेर चाहिँ सुक्रातलाई मारे भन्दा पनि बेहालत तरिकाले मारे। अनि त्यही राजाहरू, रोमन राजाले मार्यो, रोमन राजाहरूकै फेरि अरूको पछिल्लो वंशहरूले चाहिँ उनकै कथा बाइबलको रूपमा लेखेर ठ्याक्कै चाहिँ के गर्यो त, भगवान् बनाइदियो होइन। पछि यसको 500-700 वर्ष पछाडि चाहिँ फेरि मोहम्मद, पैगम्बर मोहम्मद भन्छ, मोहम्मदको नाममा उनी एकदम के भन्छ अलिकति तीक्ष्ण, बढी बुद्धिमानी अथवा ज्ञान भएको मान्छेको विचारधाराहरू मान्छेलाई मन पर्यो, त्यो विचारधारालाई चाहिँ अनि उनैलाई चाहिँ भगवान् मानेर उनको विचारधारा यो भनेर कथा लेखियो। कुरान, बाइबल, यता त्रिपिटक, अनि यता वेद पुराण गीताहरू जे छ सबै राम्रो भित्रबाट अध्ययन गरेर लाने हो भने र विज्ञानसँग तुलना गर्ने हो भने त्यो पुरानो विज्ञानको आविष्कार हुनुभन्दा अगाडि अथवा विज्ञानको ज्ञानको विस्तार हुनुभन्दा अगाडि लेखिएको शक्तिको लागि निर्माण गरिएको कथाहरू हुन् र ठ्याक्कै चित्त बुझ्दो छ। त्यो अलिकति मात्रै बुझ्यो, एक पक्षबाट मात्रै बुझ्यो भने चाहिँ भयानक गजबको छ होइन, एकदमै रगतै उम्लिने खालको छ र चाहिँ मान्छेलाई मार्नुलाई र मर्नुलाई कुनै पनि त्यसको डर हुँदैन। तर त्यसको भित्री अर्थ बुझेर जब मारेपछि या मरेपछि हेर्ने त्यो दृश्य चाहिँ हेरेर अनि त्यसको तुलना गर्दाखेरि हत्तरे यो त त्यस्तो त नहुनुपर्ने किन भयो भनेर चाहिँ मलाई जहाँसो लाग्छ त्यो कुराहरू धेरै पछि विश्लेषण हुँदै गएको छ। तर यहाँ कुरो के आयो भने त्यो चाहिँ सत्ताको लागि गरेको, शक्तिको लागि गरेको। यो शक्ति चाहिँ कसरी भन्दा धर्म किन आविष्कार गरियो शक्तिको लागि भन्दाखेरि सजिलो भयो कथा भन्नलाई होइन। भगवान् सिर्जना गरिदियो, सबैको सबै धर्मको आफ्नो आफ्नो भगवान् छ, भगवान् नै सब थोक हो र हामीलाई सबै हामीलाई जन्म दिने, मृत्यु दिने अथवा हामीलाई सुख खुसी दिने सबै भगवान् हो। अनि भगवान्को नाममा सबै कुरा गर्न सकिन्छ भनेर त्यो कथा बनाएपछि हो भनेर मान्छेमा अब त्यो भयो। अनि कति धेर मान्छे चाहिँ आफ्नो पक्षमा राख्न सकिन्छ, सम्प्रदाय भयो नि त। यता सनातन सम्प्रदायमा कति धेरै मान्छे राख्न सकिन्छ, अहिले गणना गर्दा करिब 1 अरबको हाराहारी पुग्छ। अनि बुद्धिस्ट समुदायमा कसरी राख्न सकिन्छ भन्दाखेरि त्यहाँ पनि झन्झनै 40-50 करोड देखिन्छ। त्यसपछि यता क्रिस्चियन समुदायमा कति भन्दा सबभन्दा बढी 2 अरब 2.5 अरबको कुरा गणना देखिन्छ। अहिले बढ्दै गएको अब चाहिँ के अरे इस्लाम धर्मको हेर्दाखेरि चाहिँ 2 अरब नागेको पछि त्यो बढ्दै पपुलेसन बढ्दै जाँदाखेरि अब इस्लामको चाहिँ आधा जनसङ्ख्या इस्लाम भएर संसार चाहिँ अब कब्जा गर्छ भनेर चाहिँ यो विभिन्न खालको वाद विवादहरू अड्कलहरू गरिरहेको देखिन्छ। तर यो किन भन्दा कसको धेर कसको धेर भनेर दुईजनाको अज्ञानतामा अलिकति के भन्छ त्यसलाई गलबाजी भन्छौँ न होइन, आगल ठेगल अथवा भनाभन सुरु हुन्छ। त्यसपछि त्यहाँ चाहिँ यो कुन सम्प्रदायको, यो फल्ना सम्प्रदायको अनि यो फल्ना सम्प्रदायको भनेपछि अनि त्यो सम्प्रदायमा पुगेपछि कसको ठुलो छ, क्रिस्चियनको ठुलो, मुस्लिमको ठुलो, हिन्दूको ठुलो या बुद्धको ठुलो भनेपछि त्यो ठुलो समुदायमा पुग्दाखेरि धर्मयुद्धहरू धेरै भएर केही पनि होइन। तपाईँको शक्ति युद्धमा एउटा धर्मयुद्ध, अर्को चाहिने तपाईँको के अरे धन युद्ध होइन। धन आर्जन गर्दाखेरि त्यो धन शक्तिको लागि यतापट्टि चाहिने त्यही धन नै गर्दाखेरि बढी जन कसको हो, जनशक्तिको लागि। यसरी धर्मको आविष्कार र अहिले दुरुपयोग भएको छ। तर यो
अब हुँदा हुँदा नेपालमै हेर्नुहोस् त, हामी त मिलेर आपसी सद्भाव कायम गरेर बसेको मान्छे नेपालमै चाहिँ आगो बल्न थाल्यो, जल्न थाल्यो।
होइन, नेपालमा आज मात्रै होइन,
हिजो 3 महिना 4 महिना भएको छैन जेनजी आन्दोलनको चाहिँ खरानी चाहिँ सुक्न पाएको छैन।
होइन आज मात्रै होइन, बेला बेलामा धेरै अगाडिदेखिको धर्मयुद्धहरू त भइ नै रहेको छ होइन। त्यो चाहिँ
यो कसको खेल हो, के हुँदैछ तराईमा हेर्नुहोस् त, यो तपाईँले त विश्लेषण गर्नुभएको छ नि।
होइन, यो कसैको खेल पनि होइन। यो चाहिँ कस्तो छ भने बेला बेलामा हामी घर झगडा गर्छौँ नि, यो त नेगेटिभ एनर्जीको चाहिँ असर हो। प्रत्येक घरमा चाहिँ झगडा त भइरहन्छ, भनाभन हुन्छ नि। त्यो चाहिँ सीमित एउटा परिवारमा लोग्ने स्वास्नी बाउ छोरा आमा छोरी दुईजना मात्रै हुन्छ, त्यसको चाहिँ सम्प्रदाय हुँदैन के। अनि हद्द भए नातेदार होला, ससुराली होला, घरको दाजुभाइ होला, त्यसमा अलिकति थोरै मान्छेमा जान्छ र त्यो साम्य भइहाल्छ, किनभने त्यसमा ठुलो कुरो होइन भन्ने हुन्छ। अर्को चाहिँ गाउँ गाउँको झगडा हुन्छ होइन, ए फल्ना गाउँले हामीलाई हेप्यो भनेर अर्को गाउँै उठेर जान्छ र गाडी, त्यो चाहिँ ठुलो, अलिकति ठुलो। यसरी चाहिँ धर्म सम्प्रदायको चाहिँ करोडौँमा अरबौँमा भएको हुनाले त्यो चाहिँ खतरनाक हुन्छ यदि भइहाल्यो भने। जस्तो क्रुसेडको युद्धमा करोडौँ मान्छे मरे होइन। अब खासमा चाहिँ क्रिस्चियन र मुस्लिमहरूको ठुलो ठुलो युद्ध नै त्यहाँ हो भयो होइन। अझै क्रिस्चियन क्रिस्चियन बिचमा पनि कति भयो, मुस्लिम मुस्लिममा पनि भयानक भइरहेछ, अब बुद्धिस्ट बुद्धिस्टमा पनि भयानक भइरहेछ होइन, हिन्दू हिन्दूमा पनि। त्यस कारणले गर्दाखेरि त्यो सम्प्रदाय भनेपछि धेरै मान्छेहरू भएको एउटा होइन शक्ति हो। त्यो शक्तिलाई प्रयोग गर्न खोज्छ कि एकजना व्यक्तिको अज्ञान रिसले अर्को व्यक्तिलाई होच्यायो अथवा केही न केही मन दुखायो होला, त्यो सानो माचिसको झिल्का जस्तो के। अनि त्यो चाहिँ अहिलेसम्म ठुलो रूपमा त्यही क्रुसेडको युद्ध चाहिँ भयो, करोडौँ मऱ्यो। धर्मयुद्ध त म त संसार घुमिरहेको मान्छे होइन, बाफ्रे बाफ्रे अहिलेसम्म जति युद्धहरू छन् त्यो धन युद्ध र धर्मयुद्ध नै हो।
होइन, अहिले नेपालमा देखेको झिल्को कस्तो खालको यो त के, यसलाई कसरी लिन सकिन्छ?
हजुर, यो होइन नेपालमा भएको त केही पनि होइन। त्यो दुई चारजना मान्छेहरूमा अलिकति अब भनौँ न त्यहाँ के बाजा बज्यो के बज्यो होइन, त्यो बाजा कसले बजायो भन्दाखेरि फल्ना सम्प्रदायले बजायो भनेपछि ए त्यसलाई भनेर कसैले प्याच भन्यो होला, ए तैँले भन्ने भन्दाखेरि न्यु चाहिँदैन क्या। त्यो खासमा कुनै सम्प्रदायले कसैलाई ठुलो मान्ने गर्ने भन्दा पनि त्यहाँ चाहिँ ट्याक्क बोल्दाखेरि अब त्यो सम्प्रदायसँग अथवा के भन्छ धर्मसँग सम्बन्धित कुनै पर्व मनाएको होला होइन, धर्म मान्ने अथवा त्यो सम्प्रदायको हरेक मान्छे सम्प्रदायको आफ्नो आफ्नो परम्परा हुन्छ नि त। परम्परा मान्दाखेरि अलिकति अर्को सम्प्रदायलाई कता कता भनौँ न एकजना दुईजनालाई त्यस्तो भयो होला, ए यो त ज्यादती गर्यो, साह्रै दुःख दियो अथवा यो डिस्टर्ब गर्यो हाम्रो चाहिँ शान्तिमा भनेर केही अभिव्यक्ति दिएको होला। त्यसपछि त्यो यसो माचिस पालेको मात्रै हो। अनि त्यहाँ अब अलिअलि त भइरहेको हुन्थ्यो। त्यो त अब कहाँबाट उत्पत्ति भयो, संसारभरि नै भइरहेछ नि त। अब हिन्दुस्तानमा त बाफ्रे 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 अहिले यति धेरै छ, म त त्यहीँ पढेको बसेको। मिडल इस्टमा आफ्नै मुस्लिम मुस्लिम बिचमा कति छ। अहिले इजरायल र के भन्छ अरबको युद्ध नै त धर्मयुद्ध हो होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ अब नेपालमा शान्ति, नेपाल त अब शान्ति क्षेत्र भनेकै हो सुरुदेखि नै, राजाहरूकै पालादेखि। र नेपालीहरू त वीर हुन्, एकदमै हामी शक्तिशाली छौँ, लड्न सक्ने लडाकुहरू हौँ, तर मिल्न सक्ने पनि हो नि त। यहाँ त अब ती कस्तो भने अब गर्मी ठाउँदेखि लिएर ठन्डा ठाउँ छ, गर्मी भएर दिमाग तात्यो भने ठन्डामा गर्दा चिसो भइहाल्छ होइन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ नेपालमा त्यति ठुलो हिंसा हुँदैन होला र नेपालीहरू कसैले पनि हिंसा गर्नु हुँदैन। म त मान्छे भएर बाँच्यो भने पुग्छ। कुनै सम्प्रदाय छ भने आफ्नो विश्वास हो।
होइन, सरकार दबाबमा आइसक्यो आज। हेर्नुहोस् त, राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने भयो, भर्खर बनेको सरकार दबाबमा आयो।
हजुर,
हेर्नुहोस्, प्रधानमन्त्रीको राजीनामा मागेका छन्, गृहमन्त्रीको मागेका छन्।
होइन यसो छ, सरकारको राजीनामा प्रतिपक्षले माग्ने त मैले अस्ति पनि तपाईँहरूसँग भने, सबै भनिरहन्छु। चुनाव डिक्लेयर भएको एक सेकेन्ड पछाडि प्रतिपक्षले सरकार पक्षको राजीनामा माग्छ। त्यो त यो लोकतन्त्रको अथवा बहुदलीय व्यवस्थाको धर्मै हो। प्रत्येक सेकेन्डमा राजीनामा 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 भन्दा भन्दै 5 वर्ष बित्छ या चुनावको दिन आउँछ अनि राजीनामा त दिनै पर्छ नि। चुनावको दिन आएपछि राजीनामा दिनु पर्यो होइन त?
होइन, काठमाडौँमा चाहिँ जनता मर्दा सरकारले गोली ठोक्दा राजीनामा दिनुपर्ने, जेल हाल्नुपर्ने, अनि मधेसमा मर्दा चाहिँ दिनु नपर्ने भन्ने पनि त छ नि।
होइन, त्यही त मैले कुतर्कको त कुनै सीमा हुँदैन नि त। मैले तर्कको चाहिँ प्रमाण चाहिन्छ
ओलीहरू सत्ता छोडेर भाग्नुपर्ने, हेर्नुहोस्, बालेनहरू किन नभाग्ने भन्ने कुरो छ यहाँ।
होइन, त्यही त
प्रश्न उठिसक्यो संसदमा, सडकमा।
यसो छ नि। त्यही त ओलीहरूले, शेरबहादुरहरूले होइन, गगनहरूले, प्रचण्डहरूले, उहाँहरू त प्रतिपक्षहरूले अब त्यो भन्नुलाई अब हर्कले त भनिरहेछ भनेपछि अरूको त के कुरा गरौँ। जब हर्क त त्यो पक्षमा नजानु पर्ने, अहिले त समस्या अर्कै छ र सरकारसँग मिलेर त्यो समस्यालाई फुकाउनु पर्ने हो। तगारो भनेको त कानुन हो नि त। त्यो कानुनलाई सुधार गर्नुको लागि त को कोसँग मिल्दाखेरि कानुन सुधार हुन्छ, कानुन कसले बिगारेको, स्थिति कसले बिगारेको भन्दा त त्यही पुरानो फटाहरूले बिगारेको हो। त्यसले सुधार गर्नु नसकेको। अब पुरानो नि काङ्ग्रेस कम्युनिस्टहरू, राजा काङ्ग्रेस कम्युनिस्ट त पुरानो फटाहरू हुन् नि उनीहरू त।
होइन, कसलाई फटा भन्नुभयो तपाईँले? राजा पनि फटै हुन् राजा।
अब राजा त महाफटा हो। अहिलेको जति पनि यो धर्म संस्कृति परम्परा छ नि त्यो राजाकै हो सबै। अनि कम्युनिस्टले पनि त्यसैमा घिउ खायो होइन, मस्ती मार्यो। कम्युनिस्ट राजा विरोधी हो तर घिउ खायो अनि उसले पनि गरेन। अब यस्तो बेलामा बालेन, कुलमान र हर्क मिलेर है यो हुँदैन, कानुन बनाउनु हामीलाई अधिकार दिएको छ, अब यो कानुनको तगारोलाई हामीले चाहिँ अब यसलाई खोल्नुपर्छ र बनाउनुपर्छ मिलेर भनेर गरेको भएदेखि केही न केही रूपमा पछि आउने जो कोही आउन् न, नयाँ पुस्ता आउँछ अथवा पुरानै आए पनि बाटो सहिलो हुन्थ्यो। त्यो त नगरेर अब
होइन, अर्को त राजीनामा माग्दैछन्, यो संसारकै नालायक भयो, प्रधानमन्त्री असफल भइसक्यो, यसले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्दैछन्।
त्यही त मैले सधैँ भनिरहेको छु, हर्कले चाहिँ मलाई जहाँसम्म लाग्छ प्रतिपक्षमा पनि काङ्ग्रेस र कम्युनिस्ट र आजापाती पार्टीहरूसँग उनीहरूको पक्षमा नलागेर कम्तीमा पनि भोलि उनकै पार्टी र उनलाई पनि, उनी त अब यो प्रत्यक्ष निर्वाचित प्रणाली भयो भने त सङ्घको राष्ट्रपति अथवा प्रधानमन्त्री हुने मान्छे हो।
हेर्नुहोस् त।
त्यसको रहर भएको मान्छेले त त्यो कानुनी व्यवस्था स्थापित गर्नु पर्यो नि त। त्यसको लागि त उहाँसँग त 6 जना मात्रै छ होइन, 182 जना हुनेसँग पो लु है मिलेर म सघाउँछु, अब स्थानीय निर्वाचनलाई ट्याक्क राम्रोसँग तपाईँ हामी मिलेर अनि माथि चाहिँ के भन्छ राज्यसभामा पनि हामीले राष्ट्रिय सभामा पनि उ गरौँ है, मिलेर चाहिँ बहुमत ल्याएपछि कानुन चेन्ज गरौँ, त्यसपछि प्रतिस्पर्धा गरौँ भनेर गएको भए होइन बुद्धिमानी हुन्थ्यो र जनताले बुद्धि स्याबास भनेर मौका हुन्थ्यो। अब अहिले पनि राजीनामा दे, भोलि पनि राजीनामा दे भनेर ठ्याक्कै ओलीकै बोली होइन, ओलीकै बोलीमा लोली मिलाएपछि त मलाई जहाँसम्म लाग्छ म चाहिँ ठिक लाग्दैन।
होइन, अर्को उल्को बाटो हिँडे हुन्।
मैले भोट दिएको हो, अब त्यो हो भने म त दिँदै दिन्न।
होइन, भोट पनि दिनुभयो र नोट पनि दिनुभयो भन्ने हल्ला छ बजारमा तपाईँले।
सबै सङ्गठन बनाइदिने, यो पहिला पार्टी सिर्जना गर्ने नै मै हो नि।
होइन, अब के नोट सोट भोट फिर्ता माग्ने बेला भएको त्यसो भने अब
अनि त्यही हो भने त म त फेरि त माग्छु, कुरै छैन, त्यही हो भने त।
हो फिर्तै माग्नुपर्ने अवस्था आइसक्यो।
किनभने अहिलेको मैले देखेको, म पनि 4 पटक चुनाव लडेको हो नि त, त्यो पनि कानुन चेन्ज गर्नेको लागि लडेको हो।
मैले भलै त्यसमा मौका पाइनँ, केही फरक पर्दैन। मौका पाउनेलाई यही भन्छु कि नेपालमा राजा, काङ्ग्रेस र कम्युनिस्टले बनाएको धार्मिक फटा कानुन जबसम्म तोडिन्न, जबसम्म सुधार गरिन्न, 100वटा कानुन त उनीहरूले अध्यादेशले पनि ल्याएर चाहिँ तोड्दैछ नि त, त्यसले त सहिलो हुँदैछ। अब खालि निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचन प्रणाली होस् अनि पूर्ण समानुपातिक चाहिँ संसदीय व्यवस्था होस् भयो भने पनि, किनभने यो निर्वाचन क्षेत्रबाट चाहिँ एउटा साँगुरो मात्रै भयो कि विकास। अब पूर्ण समानुपातिक भयो भने त एउटा चुनाव क्षेत्रै देश भएपछि त अलग हुन्छ नि त। त्यसो भयो भनेदेखि कुलमान होइन, अब हाम्रो बालेन हर्कहरू जस्तै त आउने हो नि युवाहरू होइन, आएर चाहिँ देश बनाउनु भोलि अब गगनको पनि पालो आउला, पछिल्लो पुस्तालाई सहिलो हुन्थ्यो नि त त्यसो गरिदिएको भएदेखि। अनि सांसद हुनेहरूले खुरुखुरु आएर कानुन बनाउँथ्यो, मन्त्री हुनु नपाउने बनाइदिएपछि यति सानो कुरालाई अब अनि त्यो नबुझिकन यता र उता, कहिले कहाँ कहिले के।
होइन, जनकपुरबाट यिनले चाहिँ नि यो चाहिँ नि अहिले झगडाको बिउ रोपे भन्ने पनि आरोप छ यिनीमाथि।
अनि त्यो मलाई थाहा छैन, त्यो म कुरै गर्न चाहन्न, किन म त पापी मान्छे हो, धर्म नमान्ने मान्छे। त्यस कारण त्यो धर्मको कुरा चाहिँ मेरो विचारमा अलिक व्याख्या
होइन, उनले भन्दै थिए, हेर्नु भएन भिडियो, मेरो हातमा पनि दही जम्या छैन, हामीले चाहे भए त्यहीँ मान्छे चाहिँ दुई चारजना मान्छे त हामी त्यहीँ पनि ढाल्न सक्थ्यौँ भनेर यिनले त त्यो आगो ओकलेका छन् नि।
थाहा छैन मलाई। अब द्वै जम्मा छ त्यो उनको कुरा होला, त्यो ओकल्यो भनेदेखि त नतिजा त उनीहरूले भोग्छ नि त। मैले त्यसमा केही भन्नु छैन, किनभने राजनीति भनेको त धर्मनिरपेक्ष हुनुपर्ने हो नि त। राजनीति त धर्म गर्ने, राजनीतिले धर्म गर्ने हुन्न भनेर त संविधानमा बनाएको धर्मनिरपेक्षता होइन।
होइन, तर यहाँ त भाइ भाइ लडाएर आज चाहिँ राजनीतिक रोटी सेक्नेहरू देखियो नि त। हिजो प्रचण्डले भन्दै थिए
त्यो त्यस्तोहरू त नासिन्छन्।
राजधानीमा 7 लाख उतारेर प्रत्येक जिल्लामा चाहिँ 1-1 लाख उतार्यो, सरकार एकै दिनमा पर्लकै पल्टाउन सक्छौँ भन्दै थिए प्रचण्डले।
कसले
नभन्दै हेर्नुहोस् त 2 दिन भएको छैन, तराईमा आगो बलिसक्यो, के हुन थाल्यो हेर्नुहोस् त।
होइन, प्रचण्डले त त्यहाँ कसको हाम्रो के भन्छ त्यो हाम्रो छ नि खरेलजी, खरेलजीले भनिसक्यो नि उहाँ डिआइजी हुँदाखेरि को प्रचण्डले यति उतार्छु यति उतार्छु भनेर चाहिँ झन्डै काठमाडौँवासीले उनको वाइसिएलको फौजलाई चाहिँ खरानी बनाउनु खोज्दाखेरि बचाइदेऊ भनेर हार गुहार गरेको त उसले अस्ति भनिसक्नुभयो नि उहाँले। त्यस कारणले अब त्यो गफ दिनुलाई, धाक दिनुलाई त जे भली तपाईँको यत्रो यहाँ क्यामेराको अगाडि मैले धाक दिने, गफ लडाउने, बेतुक्के चाहिँ कुतर्क गर्ने भने त कति हो कति अनन्त छ। तर सत्य चाहिँ के हो भने नेपालमा धर्म भनेको आफ्नो आफ्नो आस्था र विश्वासको कुरा हो होइन, संस्कृतिहरू परम्परा हो। म चाहिँ धर्म पनि मान्दिनँ, परम्परा पनि मान्दिनँ, म चाहिँ विज्ञान मान्छु। धर्मभन्दा विज्ञान ठुलो, भगवान्भन्दा विज्ञान ठुलो, किनभने प्रकृतिकै ज्ञान नै विज्ञान हो। अनि संस्कृतिभन्दा प्रविधि ठुलो, परम्परा त पुरानो बासी भात हो, त्यो सडेको हुन्छ भन्ने मान्छे भएको हुनाले राजनीति गर्ने मान्छे जसले विज्ञान र प्रविधिको कुरा नगरी धर्म र संस्कृतिको कुरा गर्छ नि र कता कता त्यसमा संलग्न हुन्छ, त्यो मान्छेले देश विकास गर्न असम्भव छ। म बालेनलाई नै कहिलेकाहीँ शङ्का गर्छु, किनभने उसले हाम्रो धर्म संस्कृति परम्परा भनिरहन्छ के, यो सम्पदाहरू भन्छ, यो सम्पदा त मासिनुपर्छ भन्छु।
के बारेमा शङ्का?
विशेष गरेर जस्तो मन्दिर मस्जिदहरू जे जे घर छ नि, भगवान्को नाममा बनाएको घर र कुनै एउटा शक्तिको नाममा बनाएको घरहरू त फोहोर हो। कुनै पनि दरबार हेर्नुहोस् त,
अनि तपाईँलाई फेरि अर्को आरोप आइलाग्ला फेरि यो मन्दिर मस्जिद मासिनुपर्छ भन्दाखेरि।
होइन सुन्नु न, भन्नु न, जेसुकै आइरहेको यो मूर्ति बनाउने, मूर्तिहरू त फोहोर हो नि त। हाम्रो त प्रकृति हो सबभन्दा ठुलो आमा होइन। पार्कहरू बनाऊ, ओपन स्पेस बनाऊ, दरबार किन बनाउने? घर मान्छेलाई बस्ने कम्फोर्टेबल घर बनाऊ, दरबार नबनाऊ। किनभने दरबार भनेको फोहोरको डङ्गुर हो। त्यो प्रकृतिमा त कता कता मान्छेले बनाएको फोहोर, अनि कति खर्चालु छ त्यसलाई मेन्टेन गर्नु, के चाहिँ के पाइन्छ र त्यसमा? बस्ने मान्छे बस्ने घर फर्स्ट क्लास बनाऊ, 100 तलाको एपार्टमेन्ट बनाऊ होइन, अफिसहरू, अफिसभन्दा पनि बिजनेस फ्याक्ट्रीहरू बनाऊ, के के गर्नु सकिन्छ। तर अनावश्यक भगवान् नभएको भगवान्को नाममा के के बनाएको छ। अब अमेरिकामा हेर्नुहोस् त 3 लाख चर्च खाली छ, जम्मै झारुमरो छ, हेर्ने मान्छे पनि छैन। कसले त्यसलाई मेन्टेन गर्ने? पहिला पहिला अब गरिहाल्यो धार्मिक मान्छे भएर, अब धर्म त बिस्तारै बिस्तारै बुझ्दैछ मान्छेले, यो त यतापट्टि लागेर उँभो लागिँदैन रहेछ, विज्ञान र प्रविधि ठुलो रहेछ भनेर मान्छेले कामतिर लागे होइन, अनि कमाउनुतिर लागे, अनि धर्मको त अब त्यसमा समय मिलेन होइन। त्यस कारणले गर्दाखेरि नेपालमा चाहिँ अब हामीले बुझ्नुपर्ने राजनेताहरूले अथवा राजनेता त कोही छैन, राजनीति गर्ने हाम्रा भाइ छोराहरूले छोरीहरूले बुझ्नुपर्ने के छ भने धर्म संस्कृति परम्परा होइन होइन, यो चाहिँ विज्ञान र प्रविधि, लोकतन्त्र र बजारको बारेमा पढ्नु, सिक्नु, जान्नु, गर्नु, अभ्यास गर्नुपर्छ। धर्म सम्प्रदाय अब त्यो चारवटा सम्प्रदायमा हामी बाँडिएर सनातन भन्छ, कोही बुद्धिस्ट भन्छ, कोही के अरे के भन्छ क्रिस्चियन भन्छ, कोही चाहिँ इस्लाम भनेर चाहिँ तँ छाड र म छाड, कसको के अरे मन्दिर धेरै 20,000 भन्दा बढी चाहिँ हिन्दूको मन्दिर छ यो देशमा, हामी 82% भनेर एउटा कुर्लेको छ। अर्को हामी पनि संसारमा सबभन्दा धेरै छौँ भनेर चाहिँ कुर्लेको छ। हामी शान्तिको लागि यहाँ चाहिँ धर्म गर्छौँ भनेर कुर्लेको छ। अर्को हाम्रो त सङ्ख्या यस्तो छ, शक्ति यस्तो छ हाम्रो चाहिँ भनेर कुर्लिन्छ। अनि कुर्लेपछि एकअर्कालाई रिस उठ्छ, तँभन्दा म ठुलो हँ, यहाँ त फुर्ती गर्छस्, तेरो देशमा होला अर्का देशमा होला, यहाँ कोही, यहाँ त हामी हौँ भनेर फुर्ती गर्छ। अब फुर्ती गरेपछि त सुर्ती क्यान्सर त अब भइहाल्छ नि, फुर्तीको सुर्ती निस्किन्छ, त्यो फुर्तीको कुनै तुकै छैन।
होइन, यो बेला जस्तो देश अहिले अप्ठ्यारो परे मधेस चलिरहेको बेलामा प्रतिपक्षी दलहरूले गुटबन्दी गरेर भित्रभित्रै सरकार ढाल्ने तयारी पो गरे हुन् कि भन्ने खालको शङ्का पनि गरेका छन्।
हो कि होइन, त्यो त स्वाभाविक हुन्छ के। जस्तो मैले भने अब त्यो के अरे लडाइँ गरेर आएको, काङ्ग्रेस पनि लडाइँ गरेर आएको हो होइन राणासँग, अनि कम्युनिस्टहरू राजासँग लडाइँ गरेर आएको लडाकुहरूको पार्टी हो।
यो चाहिँ नि
अब अहिले पनि जसरी धर्मयुद्ध हुन्छ कि जेसुकै युद्ध चाहिँ गराएरै सरकारलाई चाहिँ ढाल्नुपर्छ भनेर त्यो निर्वाचनको परिणाम आएको सेकेन्डबाटै त्यो त अब एकदम यहाँ घुमिरहेको हुन्छ। साम दाम दण्डभेद भन्छ नि, के गरेर हुन्छ यसलाई ढाल्नै पर्छ भन्छन्। अब ढाल्ने र ढल्ने त्यो त समय चक्रको खेल हो। तर
के छ ढाल्ला यो सरकार ढल्ला त बालेन सरकार हो?
मलाई जहाँसम्म लाग्छ बालेनलाई ढाल्नुलाई इन्द्रको बाउ चन्द्र, अनि मैले भने रवि लामिछाने आफै स्वयं लागे पनि ढाल्न गाह्रो छ,
रवि लामिछाने शुद्ध ढाल्न सक्दैन बालेनलाई अहिले?
सक्दैन, असम्भव होइन।
किन, कसरी भन्नुहोस् त?
बालेनको भित्रीबाट जुन छ नि ऊर्जा, प्रकृतिले दिएको ऊर्जा यति शक्तिशाली छ, उसमा ऊर्जा शक्तिशाली भनेको उसको के भने इमान्दारिता हर्क साम्पाङको भन्दा 1000 गुणा राम्रो देख्छु म बालेनको।
बालेनको के भन्दै हुनुहुन्छ तपाईँ यो?
किनभने उसले त त्यो होइन, कस्तो कुरा गर्नुहुन्छ, काम कुरा देख्नु भएन, उसले काम काम काम, गफ त धेरै भयो, 35 वर्ष गफ भइसक्यो, अब कति गफ गर्ने हो दाजुहरू भने उसले दाजुहरूलाई सङ्केत गरेको छ नि, दाजुभाइ दिदीबहिनीहरू गफै धेरै भयो, म काम गर्छु है नरिसाउनु होला भनेर अब बोले त सबै जनताको नाममा के अरे सबैलाई अब प्रत्यक्ष देखा पर्यो त, म काम गर्दैछु तपाईँहरूले सहयोग गर्नुहोस् भनेको छ, त्यति भन्ने त हो। अँ हजुर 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 गरेर एक सेकेन्ड समय हुँदैन, 3 करोड मान्छेलाई हजुर नमस्ते गर्दाखेरि 15,000 वर्ष लाग्छ। नमस्ते हजुर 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 भन्नु मात्रै 15,000 वर्ष लाग्छ। उसको जम्मा 3-5 वर्ष 4-5 वर्ष समय हो काम गर्ने, कसरी गर्नु? म त सबै शासन व्यवस्था देखाएको छु नि त, राजा पालेमा सरकार अब गिर्जा गिर्जा औ सुशील दा प्रचण्ड हजुर कामरेड कामरेड भनेर सबै देखेको, बाबुराम कामरेड भनेर भन्ने देखेको त मैले त सबै देखाएको छु। मान्छेले के चाहँदैन, तर गर्नुपर्ने काम काम हो र सही गर्नुपर्ने काम अहिले भनेको त सेवा। जनतामा बिग्रिएको सबैभन्दा म लगायत सबैमा बिग्रेको भने के भने हामीलाई सेवा दिने अड्डाहरू, हाम्रो सेवा केन्द्रहरू भयानक भयानक आपराधिक छन्। त्यहाँ जानै मन लाग्दैन, गयो भने दुईटा गाली नखाइकन फर्किँदै सक्दैन। कुनै पनि सरकारी अड्डामा जाँदाखेरि निराश भएर नफर्केको नागरिक कोही पनि थिएन। त्यसैको परिणाम न हो यो अहिले, होइन र?
होइन, भनेपछि अब अहिले यी प्रतिपक्षीहरूले, यी ठुला सुप्रिमो गणतन्त्र नायक भनाउँदाहरूले अहिलेको सरकारको दाल गलाउन सक्दैन?
नत्र तिनीहरू डाइनासोर भइसके, कसले त्यहाँ कसले पत्याउने, अब डाइनासोर भइसके
7 लाख उतार्छौँ भनेर दिन दाडो धम्की दिन्छन् त, हेर्नुहोस् त।
होइन। 7 लाख त के, उनीहरूको त 24 लाखमा करिब करिब 15 लाख त उता रासोपातिर गइसके, हर्क साम्पाङतिर गइसके।
लाख बाँकी छ, त्यो त उतारिहाल्छन् उनीहरूले, उतार्नु पनि सक्छ र यसभित्र पनि उनीहरूै होला कोही न कोही, किन रिस उठ्छ नि त। रासोपा देख्ने बित्तिकै बालेन देख्ने बित्तिकै रिस उठ्छ, आफूले घिउ खाइरहेको अर्कोले त त्यहाँनिर त्यो घिउ खान नदिएको मात्रै, उनीहरूले घिउ खाएको छैन होइन, बालेनको ग्रुपले घिउ खाएको छैन, तर अर्को ग्रुपले घिउ नखानु नपाएकोमा, खानु नदिएकोमा रिसाएको छन्। त्यो त मान्छेले बुझ्छ नि त।
भनेपछि खाने बाटो बन्द भएपछि यिनीहरू बौलाए यिनीहरू।
बस खाने बाटो बन्द भएपछि ब्वाँसोहरू बौलाए, ब्वाँसो बौलाएपछि ब्वाँसोको मालिकहरू आत्तिए के, आत्तिएर लौ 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 भन्दाखेरि एकदमै हाहा र हो, कोही के बोल्ने, कोही ढुङ्गा हान्ने, कोही लाठी हान्ने, कोही मुङ्ग्री हान्ने, मुख हान्ने त कति हो कति
होइन, सिकेहरू हेर्नुहोस् त, मधेस उचाल्दैछन् आज सिके राउतहरू, सिके राउतहरू धमिलो पानीमा माछा मार्न खोज्दैछन्, मधेस उचाल्दैछन् हेर्नुहोस्।
स्ट्याटस हान्ने। हजुर होइन, सिके राउतजीले अब उहाँको पनि सबै छर्लङ्ग भइसक्यो होइन। एकजना चाहिँ होनहार युवा थिए, तर उनको पनि उनी पनि सङ्गत त पुरानैमा हुर्के जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ खोइ म पनि एकजना उहाँको आशा राखेको मान्छे हुँ, तर यति बेलै होइन, हुन त उहाँले केही पनि सिट जित्नु भएन, त्यो फ्रस्ट्रेसन होला, तर मलाई जहाँसम्म लाग्छ भोलि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भयो भने एकजना राष्ट्रपति हुने उम्मेदवार उहाँ पनि हो, योग्य मान्छे, तर कानुन सुधार्ने काम एक दिन पनि गरेको देखिनँ मैले उनी संसदमा हुँदा पनि होइन, पहिला पनि, अब अहिले त अब कुरै छैन। त्यस कारणले मलाई त्यसमा केही भन्नु छैन।
होइन, मधेस टुक्राउनु पर्छ भन्छन्, घरि घरि के भन्छन् हेर्नुहोस् त, आज देश अप्ठ्यारो परे बेला मधेस टुक्राउनु पर्छ भन्छन्, घरि के भन्छन्, देशमा अप्ठ्यारो परे।
उहाँप्रतिको आशा छैन। हजुर होइन, त्यो त आजदेखि भने र हिजो पहिलेदेखि भने नि मधेस त टुक्राउँछु भनेर त्यत्रो सङ्गठन गरेर झन्डै रेडी पनि भएको हो, तर त्यो सजिलो छ र मधेस टुक्राउनुलाई मधेसीहरू तयार भएको भएदेखि त आजदेखि हो र मधेसले नेपालमा काठमाडौँमा शासन गर्ने सबभन्दा पहिला मधेसी हुन् नि त, होइन र? यादवहरू जो कि अब त्यत्रो अहिर र गोपाल वंशीहरू त पहिलो पहिलो किराँतभन्दा अगाडि त उनीहरू शासन गर्ने, उनीहरूको आफ्नो देशलाई कति माया बचाएको पनि त्यही मधेसीहरूले हो नेपाललाई, नत्र उहिले टुक्राउँथ्यो। सीमाको रक्षा गर्ने को हो? त्यही मधेसीहरू हो। सिकेले भनेर हुन्छ र? उनको पुर्खाले त्यहाँ जुझेर होइन आफ्नो सीमामा जुझेर रक्षा गरेको छ भनेपछि त्यो महेन्द्र र यहाँको त्यो पृथ्वीनारायण शाहको सन्तानले बचाएको होइन नि, सेनाले कहाँ बचाउन सक्छ? जनताले चाह्यो भने त्यो बचाउनै सक्दैन, जनताले बचाएको हो। अब सिकेजीले आफ्नो मलाई थाहा छैन, मैले त मलाई फलो गर्न पनि छोडिसकेँ।
अब अहिले यो घटना, अहिले विकसित घटनाक्रमको जिम्मेवारी कसले लिने भन्ने कुरा आयो कि यहाँनिर?
विकसित घटनाक्रमको जिम्मेवारी
सरकारले लिने कि नलिने भन्ने कुरा आयो नि त।
त्यो समयले लिने, सबै काकताली हो। अहिले काकतालीले एउटा पर्व हो, पर्वमा विशेष गरेर सङ्गीत हो, आवाज अलिक ठुलो आयो त्यति हो।
काकताली मात्र परे हो यो।
एउटा ठुलो माइक बज्दाखेरि अलिकति कान दुख्यो या अलिकति चिटचिटा रिस उठ्दो भयो, रिस उठ्दो हुँदाखेरि यहाँ त्यो के भन्छ नि, जहिले पनि भन्छ यो दिमागमा अलिकति उम्लेपछि यहाँ बाफ निस्किन्छ क्या मुखबाट, त्यो कसैको बाफ निस्क्यो अनि अर्को उम्ल्यो, फेरि बाफ निस्किँदाखेरि थोरै तातिएको हो। यो त नेपाली जनताहरू कम्तीमा पनि यति धेरै माथि चाहिँ बढाएर ध्वंस गर्छ जस्तो लाग्दैन होइन।
तर हेर्नुहोस् त, तपाईँको हिजो आज हुँदा हुँदै एकजना दुईजना तिनजना चारजना मान्छे त भुर्कुट मर्न थालिसक्यो।
होइन, यस्तो छ, नोक्सान त अहिले पनि कति कति
हिजो त्यही तानाशाही भयो सरकार, त्यही चाहिँ नि सरकार चाहिँ नि निरङ्कुश भयो भनेर हामी चाहिँ आन्दोलन गरेर ल्याएको सरकार, यही सरकारले जनतालाई गोली ठोक्न थाल्यो, अनि के भन्ने त अब?
होइन, यसो छ नि, त्यो चाहिँ अब कसो गर्दाखेरि चाहिँ कमजोर बनाउन सकिन्छ भनेर त यहाँ सरकारको प्रतिपक्ष मात्रै होइन नि, सबैले सबैलाई दाउ हेरिरहेको हुन्छ के त। देशी विदेशी जो जो छ भइरहेको बेलामा अब यो यतिसम्म हुनु मलाई जहाँसम्म लाग्छ दुर्भाग्य हो, तर योभन्दा बढी जान्छ जस्तो लाग्दैन, सक्छ
अब बालेनले जस्तो राष्ट्रको नाममा सम्बोधन गरेपछि शान्ति छाउँछ त?
जस्तो पनि लाग्दैन, हुन्छ जस्तो लाग्दैन। हजुर
बालेनले राष्ट्रको नाममा सम्बोधन गर्यो, गृहमन्त्री चाहिँ घटनास्थलमा पुगेका छन्, अब शान्ति छाउँछ त्यसो भने मधेसमा, देशमा?
अवश्य आउनुपर्छ, सबै जे होस् नेपाली सबैले, मधेसी दाजुभाइ दिदीबहिनीहरूले पनि संयम राख्नुपर्छ। त्यो ठुलो घटना होइन, ठुलो कारण होइन। सामान्य हामीलाई कहिलेकाहीँ तनाव हुँदाखेरि अब हामीले जुन व्यवहार गर्छौँ त्यसमा झैँ झगडा अलिअलि हुन्छ, अब कुटाकुट काटाकाट पनि हुन्छ, अब मारामार भयो त्यो दुर्भाग्य हो। जुन अब मृतकको परिवारले अथवा उनले चाहिँ आवश्यक भनौँ न अब त्यो क्षतिपूर्ति पाउनुपर्छ, घाइतेहरूलाई एकदमै राम्रो उपचार हुनुपर्छ र जति नोक्सानी भयो, अहिले आगजनी पनि थुप्रै भयो जस्तो लाग्छ, त्यसको पनि सरकारले चाहिँ क्षतिपूर्ति दिलाउनुपर्छ र पछाडि नगरौँ के हामी। अब यो फेरि बुद्ध पनि धर्मै भन्छ, तर बुद्ध बाणी म चाहिँ कस्तो लाग्छ भने मान्छे हुँ हामी, अरू प्राणीभन्दा बढी राम्रो दिमाग छ, सोच्नु सक्ने होइन, सोच्नु सक्ने, सोच्नु पनि सक्ने क्षमता छ क्या, सहनु सक्ने भएको हुनाले म त जान्छ लाग्छ सामान्य कुराहरू यो कहिलेकाहीँ नेगेटिभ इनर्जी आउँछ, त्यो पोजिटिभ र नेगेटिभ इनर्जीको अर्थ बुझेर हामीले सबभन्दा राम्रो माफ दिनु, क्षमादान भन्छ नि, सबैभन्दा ठुलो। मलाई त कसैले मार्छ भने मेरो परिवारलाई भन्छु क्षमा दिनु है, किनभने त्यो उसले मार्छु भनेर आएको हुँदैन, त्यस्तै परिस्थितिवश मलाई कसैले आवेशमा मारिहाल्यो भने पनि मेरो लास पनि नखोज्नु, क्षमा दिनु, किन म त गइ नै हाल्छु। त्यस्तै अरूको त्यसै गर्नुपर्छ त भन्दिनँ म। यो सामान्य झै झगडा अथवा भनौँ न मनमुटावहरू त्यो चाहिँ हामी मान्छेको दिनचर्या नै हो, घर घरमा हुन्छ, जनजनमा हुन्छ, टोल टोलमा हुन्छ। तर यो धार्मिक चाहिँ बढी ठुलो सम्प्रदाय हुने भएको हुनाले यसले चाहिँ अलिक ठुलो विनाश।
बलेको आगो चाहिँ निभाउन छोडेर अनि चाहिँ घिउ पो थप्न थाले त यहाँहरूले प्रतिपक्षहरू।
होइन, घिउ त अब त्यो मैले भनिहालेँ नि
रविले भन्दै थिए हिजो निभाउनु छोडेर त्यो चाहिँ यहाँ चाहिँ उ गर्न नगर्नु भन्दै थिए।
हो, रविको कर्तव्य उनले गर्यो, राम्रो गर्यो। किनभने यो अब बालेन गएन रविको काम, बालेनको काम होइन नि दलहरूलाई बोलाउने, दलहरूलाई बोलाउने त दलको नेताले बोलाउनु पर्छ, ठिक गर्यो। बालेनको
होइन, प्रतिपक्ष के अरे प्रधानमन्त्री आफै गएन भनेर चाहिँ खोज्दै थिए प्रतिपक्षहरूले।
होइन, त्यही त प्रधानमन्त्री त कामकाजी ऊ त पार्टीको अन्तर्गत पर्छ नि त, पार्टी बसले बोलाइसकेपछि प्रधानमन्त्री किन जानु पर्यो होइन? बसले उत्तर दिइहाल्यो नि, जे जे छ कसो छ, किन आएन भनेपछि प्रश्न गर्नु स्वाभाविक हो। अब गएन त काम फुर्सद भएन, गएन, अनि उत्तर त जम्मै सभापतिले दिइहाल्यो। त्यो उत्तर दिए अनुसारको काम भएन भने अनि प्रतिपक्षले फेरि अर्को प्रतिप्रश्न गर्नु पाउँछ अथवा अर्को प्रश्न गर्नु पाउँछ। त्यस कारणले जुन प्रतिपक्षले निभाएको कर्तव्य पनि ठिकै छ, प्रश्न गर्यो होइन, तर बालेनले गरेको र रविले गरेको ठ्याक्क एक्सन पनि त्यो राइट छ। फेरि अहिले सुदन पनि उतै पुगेको छ होला, अनि त्यो एकदम गएर कम्तीमा पनि लो हजुर भनेर सबैलाई बिन्ती भाव गर्नै पर्छ। आफूसँग भएको शक्ति त छँदैछ नि, जनशक्ति त, तर त्यो शक्ति प्रदर्शन गर्ने भन्दा एकदम नम्रता प्रदर्शन गरेर अब नगरौँ, जे जति क्षति भएको छ हामी यसमा चाहिँ सबै हेर्छौँ, त्यो पाउनुहुन्छ तपाईँहरूले, उपचार पाउनुहुन्छ, क्षतिपूर्ति पाउनुहुन्छ, अब त्यो नगरौँ है, यसबाट कसैलाई पनि राम्रो हुँदैन भनेर भन्ने बित्तिकै त अब त्यो त मलाई जहाँसम्म लाग्छ मान्छे हो नि त्यसो गर्दैन जस्तो लाग्छ। अब यसमा अलिकति त्यही आगोमा घिउ थप्ने त स्वाभाविक विभिन्न परिस्थिति छ। त्यही जेनजी आन्दोलन पनि त त्यही हो नि होइन, भोलिपल्ट भएको त सबै अर्कै घटना हो नि त जेनजी
होइन, प्रचण्डले भन्दै थिए म बाँचिन्जेले देशमा कहिले जहिले पनि उथल पुथल भइरहन्छ भन्थे, त्यसकै ऊ हो यो सङ्केत
होइन, त्यो उसको भनाइ हो बिचरा। उनीसँग जे जति सोच्ने अहिले क्षमता छ त्यति मात्रै भन्छन्। उनको त अहिले अनुहार र बोली हिजो प्रचण्ड पथ कि के भन्थ्यो, त्यो जुङ्गा र अहिलेको यसो अनुहार हेर्दाखेरि त बिचरा त्यो साँच्चीकै डाइनासोर जस्तो लाग्छ मलाई त।
प्रचण्ड।
अब नेपालमा मात्रै होइन, संसारमै कम्युनिस्टहरू, अब चिनको त चिनलाई म कम्युनिस्ट भन्दिनँ, चिनको चाहिँ वैज्ञानिक कम्युनिस्टहरू हुन्। यहाँ त यो धार्मिक कम्युनिस्टहरू त डाइनासोर होइन कि संसारमै अब लोप हुन्छ, नेपालबाट त लोप हुन्छ नै।
अन्त यिनीहरूलाई अहिले चाहिँ के भन्छ त्यो मर्नेलाई किराको के को पखेटा पलाउँछ भने त्यस्तै हो यिनीहरूको अहिले फुर्ती फार्ती।
छिछिमेराको पखेटा सकिएको, अब उड्नै सक्दैन, असम्भव छ जति।
यिनीहरू फुर्ती नलाए हुन्छ।
किनभने उनीहरूको त्यो के भन्छ नि, कल्चर, परम्परा जे भने पनि त्यही नै पटक्कै ऊ छैन कि परिवर्तनशील छैन। परिवर्तनको कुरा गर्छ। अब परिवर्तनको कुरा गर्ने भने त अहिले त नेतृत्व त तेस्रो पुस्तामा गइसक्नु पर्ने हो नि त। जनार्दन आजभन्दा 10 वर्ष अगाडि नै नेतृत्वमा आउनुपर्ने होइन, अनि त्यसपछि अहिले जनार्दन पछि अहिले नयाँ पुस्ता आइसक्नु पर्ने हो नि, तर छोड्दैन पुरानोहरूले। त्यस कारणले यो कुराहरू छ मेरो आफ्नो भोगाइमा।
अब जस्तो बालेनले हिजो राष्ट्रको नाममा सम्बोधन गरे प्रधानमन्त्रीज्यूले होइन, हेर्नुभयो तपाईँले?
राम्रो थियो, म मजाले हेरेर खुसी लाग्यो। गर्ने यति नै हो, म भए पनि अरू भए पनि त्यति नै हो। किनभने उनले भनेका छन् यो नराम्रो भयो, मलाई सहयोग गर्नुहोस्, काम गर्दैछौँ र जे जति भएको छ, अब जो जो मृत्यु वरण गर्नुभयो हामी धेरै दुखी छौँ र उहाँहरूलाई हुनुपर्ने उचित के भन्छ क्षतिपूर्ति र घाइतेहरूलाई उपचार एकदम पर्फेक्टली गरिनेछ भनेको छ। त्यो सही हो, निर्देशन गइसकेको छ होला, हुँदै होला। अनि जे जति क्षति भएको छ त्यो पनि क्षतिपूर्ति गर्छु भनेपछि सरकारको काम त त्यति हो। र शान्ति सुरक्षा जहाँ जहाँ जे जे छ, हामी अब कहाँ कहाँ के के खोज गर्नुपर्ने, कसले गर्यो, यो सबै कुराहरू खोजी गर्ने हामी चाहिँ हाम्रो काम हो, हामी गर्छौँ नै। आश्वस्त गरेको छ मलाई जहाँसम्म लाग्छ त्योभन्दा अरू त छैन होला।
तर एमाले भन्दै थियो प्रधानमन्त्रीको त्यो चाहिँ नि राष्ट्रको नाममा सम्बोधन गरेको पनि मिलेन, यसो भने उसो भने।
होइन, एमालेको र काङ्ग्रेसको र माओवादी र राप्रपाको कुरा नगरौँ के, किनभने डाइनासोरको कुरा गरेर हामी त्यो हड्डीको मात्रै के कुरा गर्ने, मासु भएको कुराको गरौँ न। अहिले त सरकार वर्तमानको हो नि त। मलाई जहाँसम्म लाग्छ त्यो हो। म चाहिँ पुरानो पार्टीहरू कम्युनिस्ट त पहिलो म कम्युनिस्ट एक नम्बर नै पुरानो पार्टी भन्छु। अब तिनीहरू अस्तित्वमा रहनुहुन्न भन्ने आजदेखि होइन, म धेरै पहिलादेखि कम्युनिस्ट रहनुहुन्न भन्छु नेपालमा, किनभने धार्मिक भयो के। अनि त्यसपछि राजा रहनुहुन्न, राप्रपा त रहनै हुँदैन। त्यो बेकारमा ऐजहरू जस्तो ए केही न मान्छेलाई न यता न उताको बेकार दुई चारजनालाई अल्मल्याएर हाहारो गरेर कहिले काहीँ आगो बाल्छन्। अब आगो बालेर हुने भए त केही हुन्थ्यो नि होइन, केही हुनेवाला छैन, तातिँदैन केही। अनि काङ्ग्रेसको त अब गगन काङ्ग्रेस रह्यो भने कतै कतै दुमो, त्यो पनि दुईटाको मारामारमा उँभो लाग्ला जस्तो, फर्स्ट आउला जस्तो लाग्दैन। आउने त नयाँ पुस्तै हो
होइन, उनले त भन्यो त्यो यति बेला धमिलो पानी माछा पार्ने छुट कसैलाई छैन भनेर आफ्नै सांसदहरूलाई उनले भने विरोध नगर्नुहोस् अप्ठ्यारो परे बेला।
होइन, भनिहाल्छ नि त्यो। मैले भने नि शब्दजालमा त उनीहरूलाई कसैले पनि भेट्दैन नि। शब्दजालमा त गगन पनि गलावाल मान्छे हो। त्यस कारणले म चाहिँ भन्छु शब्दजालमा काङ्ग्रेस र कम्युनिस्टलाई कसैले सक्दैन।
भनेपछि मुखमा राम्रो राम्रो बगलीमा छुरा मात्रै हो यिनीहरूको, यो हो पारा।
त्यो मात्रै होइन, उनीहरू त छुरा पनि छैन होइन, राम राम मात्रै हो होइन, खासमा राम राम मात्रै हो कि। किनभने अब भिरमा गइसक्यो त, अब भिरमा गइसक्यो उनीहरू।
अब अहिले जस्तो हामी लगभग अन्तिममा पनि आइसक्यौँ, सरकार लगभग 3 महिनादेखि 4 महिना अहिले चाहिँ हिजो 80 दिन पुरा भयो होला। यो सरकारको काम कारबाहीलाई तपाईँले कसरी निहाल्नुभयो?
यहाँभन्दा मैले पहिला पनि भनिरहेको छु सबैमा, यहाँभन्दा राम्रो कुनै इन्द्रको बाबुको चन्द्रले गर्नु सक्दैन। किन गर्नु सक्दैन भने मैले देख्दाखेरि सबभन्दा हुनुपर्ने काम चाहिँ के भने सेवा प्रदायक केन्द्रहरू छ नि, अड्डाहरू, सरकारी अड्डाहरू, त्यसमा जुन कर्मचारीहरूमा आएको चाहिँ उनीहरूको अनुहारको अनि व्यवहारको होइन, विशेष गरेर अनुहार र व्यवहार, अनुहार रिस उठ्दो कुटुङ्ला झैँ गर्ने होइन, व्यवहार चाहिँ एकदम क्षुद्र होइन, व्यवहार पनि अनुहार पनि पठ्याक्कै उल्टो भएको छ। त्यति पनि त धेरै ठुलो कुरा हो नि होइन। दिनमा लाखौँ मान्छेहरू विभिन्न कारणले चाहिँ अड्डाहरू धाउनुपर्छ बाध्य भएर, अनि त्यहाँ चाहिँ त्यति मात्रै देख्नु पाउँदाखेरि म चाहिँ अब विभिन्न ठाउँमा जान्छु पनि, खुसी लाग्छ हिजोभन्दा। अनि त्यो सर्भिसहरू पनि छिटो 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 सिस्टमेटिक रूपमा होइन भएको छ। अब टाइम लाग्छ त्योभन्दा बढी त्यति होइन।
राजधानी विभागमा उहाँहरू आवासीय थियो तपाईँको हिजो, तपाईँ त यसो भन्नुहुन्छ
त्यही त, त्यो राजधानीको त एक यसो भयो नि त। अब
यहाँ भागाभाग छ युवा युवती चेलीहरूको होइन, घर घरमा पुर्याउने भन्छ भन्दा चाहिँ अनि चाहिँ नि
एकैचोटि 7,000को रोजगारी खुलेपछि 7 लाख मान्छे त भागाभाग गर्ने भयो नि त। अब त्यो हुँदाखेरि त्यो अलिकति त्यहाँ भ्याउ पाएन होला, यसरी गर्दाखेरि हुन्थ्यो कि भनेर तयारी गर्दा त्यो चाहिँ थोरै कमजोरी जस्तो देखिन्छ, तर त्यो पनि तपाईँहरू चिन्ता नगर्नुहोस्, जुन दिन सबैले पाउनुहुन्छ भनेर भनेकै छ नि त। त्यहाँ नदिने होइन, अलिक भिड नगर्नुहोस्, भिड गरिरहनु पर्दैन, सबैले पाउनुहुन्छ भनेपछि सबैलाई दिने आश्वासन भएपछि त त्यो त कुरै छैन नि।
सिआइबीले चाहिँ नि उपेन्द्र महतोलाई बयान दिएछ हिजो कहिले बोलाएर, होइन? अर्को एउटा भूपेन्द्र अधिकारी भन्ने चाहिँ दूरसञ्चारको पक्राउ पर्यो भन्ने छ अहिले।
होइन, सिआइबीले त सबैलाई गर्छ नै, उनको कामै अनुसन्धान गर्ने हो। मलाई गर्ला, अरूलाई गर्ला, जसलाई शङ्का गर्छ उसैलाई गर्नुपर्छ र सरकारले जल्दी जल्दी अराउँछ। अनुसन्धानको क्रममा, सोधपुछको क्रममा त्यो त स्वाभाविक हुन्छ। मलाई अब उपेन्द्र मात्रै होइन, भोलि प्रधानमन्त्रीलाई पनि सोध्ला होइन, त्यो सामान्य उसको कर्तव्य हो। गरेर अब कारबाही गर्यो, के कारणले नहुने, यो चाहिँ के भन्छ, निर्दोषलाई चाहिँ दोषी बनायो भने त्यो नेपालको एउटा संस्कृति नै हो।
भनेपछि अहिले जस्तो भ्रष्ट र दलाल माफियाहरूको भागाभाग छ, यिनीहरूको दिन गएको हो अब?
पहिला त त्यो पाल्ने माउ हो, माउकै दिन गएपछि त बच्चाहरू त कहाँ रहन्छ र? काङ्ग्रेस, कम्युनिस्ट र राप्रपा त हो नि पाल्नेहरू। अब उनीहरूको बच्चाहरू कहाँ रहन्छ र? रहँदैन, गयो।
दिन गयो यिनीहरूको। अन्तिममा छ, अन्तिममा सारा नेपाली जनतालाई तपाईँको सन्देश।
मेरो सन्देश अब यो धर्मको नाम आफ्नो आफ्नो विश्वासको कुरा हो। नेपाली जन हामी बहादुर छौँ, हामी धेरै करिब करिब हाम्रो आँटिलो मानिसहरू पृथ्वीमा हामी नाम कमाएको गोर्खालीको नाममा अथवा नेपालीको नाममा इमान्दार र बहादुरीमा हामी यति धेरै प्रख्यात छौँ विश्वमा। यो चाहिँ हाम्रो शक्ति भनौँ अथवा हाम्रो सुनाममा चाहिँ भरसक कुनै आँच नआओस्, हामी मिलेर बस्नुपर्छ। यो सबै जात जाति धर्म सम्प्रदाय यो विभिन्न खालको चाहिँ अहिले हामी यो सङ्कीर्ण कुराहरूमा चाहिँ अल्मलिएको छौँ। अब विज्ञान र प्रविधितिर लाग्नुपर्छ। भगवान, धर्म, संस्कृति पनि ठिक छ, त्यो आफ्नो आफ्नो विचार हो, आस्था हो, तर त्यसैको नाममा म ठुलो, म जितुवा, मेरो धेरै, म यो ठुलो हुँ, म अगाडिको, त पछाडिको, त सानो, म ठुलो भनेर आफ्नै वंशहरूलाई, आफ्नै मानव वंश भनौँ न, लाई चाहिँ अलिकति होच्याउने या कसैलाई अग्ल्याउने, चाकरी गर्ने, कसैलाई चाहिँ हेप्ने, यस्तो काम चाहिँ गरेन भने हामी सबैलाई बराबरी र गल्ती भइरहन्छ। त्यो चाहिँ यो ऊर्जाको खेल हो। मान्छेलाई तनाव हुन्छ, रिस उठ्छ, बोली पठाइन्छ, भनी पठाइन्छ। म चाहिँ यो बुद्ध जन्मेको पनि देश भएको हुनाले बुद्धले भन्थ्यो क्षमादान नै महादान हो। म चाहिँ जहिले पनि क्षमा माग्छु र क्षमा पनि दिन्छु। मलाई मारे भने पनि म केही पनि भन्दिनँ, क्षमा दिनुपर्छ भन्छु। त्यो मार्ने कसैको इच्छा हुँदैन, अब संयोगवश मार्यो भने पनि क्षमा दिनुपर्छ भनेपछि गल्तीहरू भइरहन्छ, मान्छेको जन्मै गल्ती हो, क्षमा दिनुपर्छ अनि शङ्का गर्नु हुँदैन, मौका दिनुपर्छ र मिलेर बस्यो भने हामी सबैको भलो हुन्छ। र नेपाल, मैले भने नि, हाम्रो छिमेकी चीन र भारत धेरै ठुलो देशहरू हुन्, धनी पनि हुँदैछन्। उनीहरू सँगसँगै हामी पनि धनी हुन्छौँ र छिटो पो हुन्छौँ होला। त्यसले गर्दाखेरि हामी त्यो दिशातिर जानुपर्छ। चीन चाहिँ अहिले बढी विज्ञान र प्रविधिमा लाग्यो, धर्मलाई एकदमै साइडमा राखेर विज्ञान र प्रविधिमा लागेको छ। चीनबाट हामीले सिक्नुपर्छ। भारतमा धर्मको कारणले अलिकति बढी झैझगडा छ, प्रगति हुन सकेन। त्यस कारणले हामी सानो देशले ल है भारतबाट पनि सिक्ने, चीनबाट पनि सिक्ने र चाहिँ दुवै देशप्रति हाम्रो चाहिँ सम्मान र अरू पनि अन्तर्राष्ट्रमा चाहिँ समान व्यवहार गरेर हामी चाहिँ शान्तिपूर्ण तरिकाले बाँचौँ र एकदमै मिल्यो भने मात्रै शान्ति हुन्छ, मिल्यो भने मात्रै हातेमालो हुन्छ, मिल्यो भने मात्रै समृद्धि हुन्छ। र हाम्रो सबैको उद्देश्य नै शान्तिसँग बाँचौँ, कसैसँग झगडा नहोस्, होइन, डर र धम्कीहरू कसैबाट नआओस्, दिनु नपरोस्, अनि त्यो हो शान्ति। अर्को कुरा चाहिँ हातेमालो गरेर सबैको समस्याहरू हुन्छ, समस्यालाई संयुक्त रूपमा समाधान गरौँ र सबै हामी धनी हुन सक्छौँ। हामीसँग यति धेरै प्रकृतिको वरदान छ। अब त अहिले त बजार त ठ्याक्कै ढोकैमा आयो दुइटै देशको, संसारको पनि बङ्गलादेश हामीभन्दा धेरै धनी भइसक्यो। त्यस कारणले अब पैसो कमाउनेतिर जानु पर्यो मिलेर। नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब मिलौँ पैसो कमाउँ, मिलौँ सम्पन्न हौँ, मिलौँ हामी संसारको इमान्दार र बहादुर हौँ र हामी धनी हौँ, सम्पन्न पनि हौँ भनौँ। सबैलाई मेरो त्यही नै प्रार्थना छ।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।